नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल फागुन महिना 18 गते सोमबार, तदनुसार मार्च 2 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लाथ्व, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी राम संवत्सर, फाल्गुन शुक्ल पक्षको आज चतुर्दशी तिथि, अश्लेषा नक्षत्र, अतिगण्ड योग, भद्राकरण, आनन्दादि योगमा आज सौम्य योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 30 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 4 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 7 बजेर 55 मिनटसम्म कर्कट राशि, त्यसपछि दिनभरि आज सिंह राशि हुनेछ। चन्द्रमाको वास बिहान 7 बजेर 55 मिनटसम्म उत्तर दिशामा, त्यसपछि दिनभरि आज पूर्व दिशामा चन्द्रमाको वास हुनेछ। आज पूर्णिमा व्रत र राति भद्रान्तमा चिरदाहको योग आज रहेको छ भने चिरोत्थान, होलिका आरम्भ, चिरस्वाय, त्रिपुष्कर योग आज 7 बजेर 34 मिनटसम्म रहनेछ आजको दिन। र आज चतुर्दशी तिथि भएको हुनाले आज तिथिका देवता भोले बाबा शिवजीको तिथि। आज चतुर्दशी तिथिमा शक्तिपीठको दर्शनको ठुलो महत्त्व छ, देवीको पूजाको ठुलो महत्त्व छ। दिव्य मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ओम नमः शिवाय। आज दिन भगवान नारायणको पनि दिव्य दिन आज। ओम नमो भगवते वासुदेवाय। यसरी आजको दिन भगवान नारायणको, भगवान शिवजीको, भगवती माता दुर्गाको दिव्य दिन, परम पवित्र उत्तम दिन आज रहन गएको छ। तर नयाँ काम भने आज प्रारम्भ नगर्ने, किनकि आजको दिन विशेष गरेर आज यो चतुर्दशी भनेको रिक्ता तिथि, रिक्ता तिथि भनेको खाली तिथि, खाली तिथिको दिनमा कुनै पनि काम गरियो भने त्यो काम खाली हुन्छ, छिटै खाली हुने, सफल हुन सक्दैन। त्यसो हुनाले आजका दिन नयाँ काम प्रारम्भ कुनै पनि नगर्दा राम्रो हुन्छ। अब आउनुहोस्, आजको दिन के कस्तो छ यसबारेमा पनि विशेष जानकारी। आजको दिन कुनै पनि काम नगरी भएन भने मात्रै गर्नुहोला, त्यो गर्दा आज दुध खाएर काम गर्नु शुभ मानिन्छ आजको दिन। र आज कपाल काट्नको लागि राम्रो छ, शरीरमा तेल लगाउनको लागि उत्तम दिन हो, तर नयाँ कपडा लगाउन अशुभ मानिन्छ आजको दिन। र त्यस्तै भगवानलाई नैवेद्यको रूपमा आजको दिन गाईको दुध भोग लगाइदिनु। कुनै नयाँ काम गर्दा पनि दुध खाएर यात्रा गर्नु, काम गर्नु शुभ मानिन्छ आजको लागि। र आजको लागि विशेष गरेर कुनै नयाँ काम गर्न लाग्नु भएको छ, कतै देश विदेश जाने तयारी गरिरहनु भएको छ भने यस्तो अवस्थाको लागि आजको दिन तपाईँको लागि शुभ साइत रहेको छ। 9 बजेर 21 मिनटदेखि 10 बजेर 48 मिनटसम्म राम्रो बेला, शुभ बेला रहेको छ। अर्को साइत हो 3 बजेर 10 मिनटदेखि 4 बजेर 37 मिनटसम्म लाभ बेला रहनेछ। यो लाभ बेलामा गरेका काम पनि पूर्ण सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि कसैलाई रोग लागेर हैरान हुनुभएको छ, रोगले छोड्दै छोडेको छैन भने हजुरहरूले विशेष गरेर रुबी रत्न धारण गर्नुहोला। अब यो रुबी रत्न आइतबारको दिन पारेर यो औँलामा लगाउनु पर्ने हुन्छ र यसलाई त्यो रुबीको औँठीलाई विशेष गरेर पूजा गरेर राम्रोसँग यसलाई विधिवत धारण गरियो भने यसले स्वास्थ्यको लागि निकै राम्रो काम गर्दछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईँका लागि दैनिक ग्रह गोचर एक किसिमले राम्रै देखिएको छ। आजको दिन कुनै कुनै काममा भने अलिकति ढिला सुस्ती होला बिहानको समय, तर दिउँसोको समय तपाईँको भने जस्तो राम्रो सफल हुने, तरक्की उन्नति प्रगति हुने राम्रो दिन आज यहाँको देखिएको छ। वृष राशि। वृष राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर मध्यम रूपमा देखिएका छन्। धेरैजसो काम राम्रो हुने, तर कुनै कुनै काममा अलिकति ढिला सुस्तीको योग छ। मन चञ्चल चञ्चल हुन सक्ने खालको देखिन्छ र अलिकति धार्मिक र सामाजिक कार्यमा पनि अलिकति दौडधुप धेरै गर्नुपर्ने समय देखिएको छ। सावधानीपूर्वक काम गर्नु यहाँको लागि राम्रो हुने आजको दैनिक ग्रह गोचरले देखाएको छ। मिथुन राशि।
मिथुन राशि हुने तपाईहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचर राम्रो दिन हो। आज समग्रमा राम्रा कामहरू बन्नेछन्, सोची आँटेका काम पुरा हुने, पठन पाठन होस् अथवा भ्रमणको लागि होस् अथवा आफूले गर्दै आएका दैनिक काम कारोबार होस्, कुनै पनि काम तपाईँको लागि आज राम्रो रहने, सफल हुने दिन देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर राम्रो दिन हो। आज मनज्ञ आय आर्जन गर्न सफल भइएला, भाग्यले साथ देला, सोचे आँटेका सबै कामहरू पुरा हुने शुभ दिन आज यहाँको देखिन्छ। सिंह राशि। सिंह राशि हुने तपाईँको लागि बिहानको समयमा अलिकति अलमल अलमल होला, तर दिउँसोको समय तपाईँको लागि भने जस्तो राम्रो सफल दिन देखिएको छ। समग्रमा कुनै पनि काम गर्दा आज दिउँसो तपाईँको लागि राम्रो भाग्यले साथ दिने देखिन्छ। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि भने बिहानको समय निकै फलदायी, राम्रो तरक्की उन्नति हुने देखिएको छ भने दिउँसोको समयमा समय अलमल हुने, खेर जाने र सदुपयोग नहुने, काममा बाधा अडचन पनि पर्न सक्ने खालको ग्रह गोचर देखिएको छ। तुला राशि। तुला राशि हुने तपाईँको लागि आज दिनभरि नै राम्रै राम्रा अवसरले साथ देला। मिठो खाने, रमाइलो गर्ने, सोचे आँटेका काम पुरा हुने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रह देखिन्छन्। धेरैजसो काममा राम्रो फड्को मार्ने, कुनै कुनै काम अलिकति अलमल अलमल हुने र पनि समग्रमा आजको दिन यहाँको लागि राम्रै जाने देखिन्छ। धनु राशि। धनु राशि हुने तपाईँको लागि आजको दिन बिहानको समयमा अलिकति अलमल अलमल हुने खालको समय छ, तर दिउँसोको समय तपाईँको लागि निकै उपलब्धि प्रगतिमूलक देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुने, समग्र दिन यहाँको लागि राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने तपाईँको लागि भने आजको दिनलाई राम्रो दिन देखाइरहेको छ। आज ग्रहहरू अनुकूल चलिरहेका छन्, जस कारणले गर्दा तपाईँले हरेक कार्यमा फड्को मार्ने, सफल हुने, भाग्यले साथ दिने शुभ दिन यहाँको देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचर अति उत्तम आजको दिन देखिन्छ। आज माया प्रेममा रमाउने योग छ। ठुला ठुला महत्त्वपूर्ण काम गर्ने अवसर जुटिरहेको छ। भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन आजका लागि लक्ष्मी दाहिने भएकी छन् भने गणेश भगवानको कृपा वर्षिने, भाग्यले पूर्ण साथ दिने, चौतर्फी उन्नति प्रगति सफलता मिल्ने आजको दैनिक ग्रह गोचर अत्यन्त उत्तम दिव्य दिन यहाँको देखिएको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 19 गते, भोलिको दिन विशेष गरेर चन्द्रग्रहण लाग्दैछन्। भोलि चन्द्रग्रहण यो 19 गते मङ्गलबारको दिनमा चन्द्रग्रहण लाग्ने हुनाले भोलि बिहान 9:03 देखि बाल वृद्ध र आतुरले बाहेक अरूलाई भोजन गर्न निषेध गरिएको छ र यो चन्द्रग्रहणलाई विशेष गरेर 9 घन्टा पूर्व नै लाग्नेछ। बेलुका 6:03 चन्द्रग्रहण हामीले देख्नेछौँ र राति 7:02 चन्द्रग्रहण पुरा हुनेछ, लाग्नेछ, साँझैमा लाग्नेछ। यो 3:34 दिउँसो लागे पनि जब सूर्य अस्त भएपछि मात्रै देखिन्छ अनि सूतक लाग्ने हुनाले यो सायङ्काल 9 बजेर 3 मिनट 6:03देखि चन्द्रग्रहण लाग्नेछ। 1 घन्टाको सेरोफेरोमा चन्द्रग्रहण भोलि बेलुका रहनेछ। यसको सूतक भोलि बिहान 9:03बाट प्रारम्भ हुनेछ। त्यहाँभन्दा उता भोजन नगर्दा राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको शुभकामना भन्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।